यहाँलाई फेरि पनि स्वागत छ। हामी श्राद्धको कुरा गरिरहेका छौँ। आज हामी 16 श्राद्ध वा श्राद्धमा विशेष गरेर गर्नुपर्ने कुरा के हो, गर्नु नहुने कुरा के हो, कसलाई निमन्त्रणा दिने र कुन समयमा श्राद्ध गर्दा राम्रो हुन्छ, यो विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। यो ज्ञानवर्धक रहोस्, हाम्रो मनसाय रहन्छ। र सँगसँगै यो कुरा चाहिँ जस्तो श्राद्धको बेलामा सबैलाई खुसी बनाउनु, पाहुना आउलान्, पाछा आउलान्, पशु पंक्षी होलान्, होइन, कुनै पनि दृष्टिकोणले पितृहरू तपाईँको घरमा आउँछन् अरे, कुनै पनि रूपमा किरा फट्याङ्ग्रा भएर, जीव जन्तु भएर, पाहुना भएर, माग्ने मान्छे भएर, जे भएर पनि आउन सक्छन् है। यस अर्थमा कसैलाई पनि बेखुस नबनाउनु होला श्राद्धको दिनमा। तपाईँको घरमा श्राद्ध छ भने ती आउने जन्तु जनावर पशु पंक्षी पाहुना सबै नै तपाईँका पितृ हुन सक्छन्। उहाँहरूले खुसी भएर जानुभयो भने आशीर्वाद दिएर जानुभयो, उहाँ दुखी भएर जानुभयो भने तपाईँलाई श्राप दिएर जानुभयो। त्यस अर्थमा सधैँ नै श्राद्धको बेलामा सधैँ नै भनौँ सबै दिनमा सबैलाई खुसी बनाउन सक्नु धेरै राम्रो कुरा हो। त्यस अर्थमा सबैलाई खुसी बनाउनु यो एउटा कुरा। अनि सँगसँगै तपाईँले श्राद्धको दिनमा विशेष गरेर कति चिजलाई तपाईँ खानेकुरा छुट्याउन सक्नुहुन्छ। गाई बस्तु, कुकुर, बिरालो, कमिला, होइन, जीव जन्तु सबैलाई, इष्टमित्र, नाता गोता कसलाई दिन सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ कि आज श्राद्धको प्रसाद खाओ, होइन, ती सबै रूपमा हुन सक्छन् भनेर तिनबाट आशीर्वाद लिनका लागि यो गर्न सक्नुहुन्छ। अनि यो 16 श्राद्धको क्रममा यदि तपाईँ श्राद्धकर्ता हुनुहुन्छ भने 16 श्राद्धभरि ब्रह्मचर्यमा रहनु, सम्भोग नगर्नु, यौन सम्बन्ध नराख्नु, यो पितृको आशीर्वाद प्राप्त गर्नका लागि विशेष कुराकानी हो। अनि सँगसँगै शाकाहारी रहनु, शाक मात्रै आहार गर्नु, मांसाहार, नसालु चिजहरू नगर्नु, यो अर्को महत्त्वपूर्ण कुराकानी हो भने जसमा अर्को एउटा विशेष नियम के बताइएको छ भने जस्तो श्राद्धको क्रममा श्राद्धको दिनमा तपाईँले घरमा नपकाउने है, यी चिज चाहिँ नपकाउनु भनेर बताइएको छ। जस्तो चना, मुसुरीको दाल, सातुको प्रयोग नगर्नु किनभने यो बासी मानिन्छ, अनि जिरा, मुला अनि बिरेनुन नपकाउनु, बिरेनुन नलगाउनु, लौका पनि नगर्नु र बासी खानाको प्रयोग पनि श्राद्धको दिनमा गर्दै नगर्नु, यो कुरालाई विशेष विचार गर्नुहोला। अब नखाने, दान नगर्ने, त्यो दिनमा प्रयोग नगर्ने यी चिजहरू हुन्। र अनि सँगसँगै श्राद्ध गर्ने स्थानका बारेमा कुराकानी गर्नुपर्दा चाहिँ तपाईँ उत्तरपट्टि बगेको नदीको किनारमा, उत्तर वाहिनी गङ्गा, उत्तर वाहिनी भनिन्छ नि, काठमाडौँको गोकर्णभन्दा अलिकति माथि उत्तर वाहिनी एकजना एक ठाउँमा छिन् भने अर्को कोका बराह क्षेत्र, होइन, उत्तर वाहिनी नदी, विष्णु पादुका, यस्तो ठाउँमा गर्दा राम्रो हुन्छ। र यो टाढा छ तपाईँको घरबाट, तीर्थस्थल अलिक टाढा छ भने तपाईँको आफ्नै घरमा गर्न सक्नुहुन्छ, आफ्नै घरै हो भने गर्न सक्नुहुन्छ, गाईको गोठ आफ्नो हो भने गर्न सक्नुहुन्छ। तर भाडामा बसेको घरमा, पाउन गएको ठाउँमा अथवा होटल रेस्टुरेन्टमा बसेको ठाउँमा नगर्नु। अब यो पनि कतिपय स्थितिमा के पनि भनिन्छ भने अब तपाईँले भाडामा नभएर फ्ल्याट किन्नु नै भएको छ, होइन, त्यो त आफ्नै बनाउनु भएको छ भने त्यसलाई केही हदसम्म मानिन्छ। तर नजिकमा तीर्थ छ भने तीर्थमा गएर गर्नु राम्रो हुन्छ श्राद्ध गर्दा ओर्दा। अनि सँगसँगै विशेष गरेर श्राद्धको क्रममा चाहिँ तिलको प्रयोग गर्दा कालो तिलको प्रयोग गर्नु, अर्को तिल सेतो तिल रातो तिल हुन्छ त्यसको प्रयोग नगर्नु। अर्को एउटा श्राद्धको विशेष नियम हुन्छ, 16 श्राद्धमा होस् अन्य श्राद्धमा होस्, श्राद्ध कर्म गरिसकेपछि श्राद्धको प्रसाद खाने व्यक्तिले, जो जो व्यक्तिले श्राद्धको प्रसाद खानुहुन्छ उहाँहरूले अब फेरि अर्को प्रसाद खानु हुँदैन, बेलुका खाना पकाएर खानु हुँदैन। ठिक छ, स्वास्थ्यले अलिकति गडबड गर्छ भने तपाईँले फल आहार गर्न सक्नुहुन्छ। जस्तो व्रतमा बस्दाखेरि के के खान मिल्छ, फलाहार, गर्न सक्नुहुन्छ, तर खाना पकाएर फेरि अर्को टाइम खानु राम्रो मानिँदैन। घरका मान्छेले पनि र श्राद्धको प्रसाद खाने सबैका लागि यो नियम हो। सँगसँगै अर्को नियम रहन्छ, सोह्र श्राद्धभरि श्राद्धकर्ता यदि हुनुहुन्छ, श्राद्ध गर्नुहुन्छ सोह्र श्राद्धमा भने भान्सामा किन्ने सामग्रीभन्दा बाहेक विलासिताका सामग्रीहरू, सवारी साधनहरू, लत्ता कपडाहरू यो सोह्र श्राद्धभित्र नकिन्नुहोला, घरमा नभित्र्याउनुहोला। पितृ रुष्ट हुनेछन्, तपाईँले पितृलाई वास्ता गर्नु भएन, बेवास्ता गर्नुभयो भन्नेछन्। सक्नुहुन्छ भने यही समयमा गरिब दुखीलाई खानेकुरा खान बाँड्नुहोस्, लानुहोस्, अन्न अनाज दान गर्नुहोस्, तर विलासिताका सामग्रीहरू घरमा नल्याउनुहोस्, कपडाहरू नल्याउनुहोस्। यो कुराकानी रहन्छ। अब यी कुराकानीहरू सँगसँगै शतपथ ब्राह्मणमा, तैत्तिरीय ब्राह्मणमा अनि निर्णय सिन्धु, गरुड पुराण, पृथ्वी चन्द्रोदय यी पुस्तकहरूमा चाहिँ मुहूर्त साइत भनेर बताइन्छ कि श्राद्ध गर्ने विशेष मुहूर्त भनेर। यी विशेष विशेष पुस्तकहरूले दिनमा 15वटा मुहूर्त, रातमा 15वटा मुहूर्त, यसो भइसकेपछि 24 घण्टामा जम्मा जम्मी 30वटा मुहूर्त हुने भए। त्यसो हुँदा एउटा मुहूर्तलाई सामान्यतया 48 मिनट रहन्छ, 2 घटी बराबरको एउटा मुहूर्त हुन्छ। त्यस अर्थमा तपाईँले श्राद्ध गर्ने विशेष समय चाहिँ सामान्यतया 11:30 देखि 12:30 बजीसम्म मध्याह्न समय हुन्छ। यसलाई श्राद्धकालिक शब्दमा भन्ने हो भने कुतुब समय भनिन्छ, कुतुप समय भनिन्छ भने यसलाई अर्को अर्को नाम पनि दिइएको छ, जस्तो विधि भन्ने भनिन्छ, अर्को मुहूर्तको नाम अभिजित मुहूर्त भन्ने बताइन्छ, यो रहेको छ। अनि यो विधि भन्ने दिन चाहिँ समय चाहिँ सोमबार अनि शुक्रबार चाहिँ राम्रो मानिँदैन, अरू बारमा चाहिँ राम्रो मानिन्छ, यो विशेष कुरा। तर सामान्यतया श्राद्ध गर्ने विशेष समय भनेको कुतुब मुहूर्त हो। यो आठौं मुहूर्त पर्छ बिहानदेखि त्यो समयसम्ममा। अझै गहिरेर हेर्नुहुन्छ भने राति 15वटा मुहूर्त हुन्छन्, दिउँसो 15वटा मुहूर्त हुन्छन्। तपाईँले दिनमान भनेको सूर्य उदयदेखि सूर्य अस्तसम्मको समयावधिलाई ठ्याक्क 8 15 भाग लगाउनु, 15 भाग लगाउँदाखेरि आठौं भाग चाहिँ यो कुतुब मुहूर्तको पर्दछ। त्यो समयमा गरिएको श्राद्ध विशेष राम्रो मानिन्छ। यो एउटा कुरा। अर्को कुराकानी रहन्छ, तपाईँले श्राद्धमा कस्तो व्यक्तिलाई नबोलाउने, कस्तो व्यक्तिलाई बोलाउने भन्ने कुरा। अब सुरु गरौँ ब्राह्मणबाट बोलाउने कुरामा। ब्राह्मण चाहिँ निष्ठावान, सदाचारी, राम्रो, अङ्गभङ्ग नभएको, होइन, लालच नभएको भन्ने हुन्छ। अब कस्तो नबोलाउने भन्दा ज्योतिष कर्म गर्ने व्यक्ति हामीलाई बोलाउनु भएन श्राद्धमा, भनेको श्राद्ध पढ्नका लागि, श्राद्धको रूपमा ब्राह्मण भन्नका लागि ज्योतिष पेसा गर्ने व्यक्तिलाई बोलाउनु भएन। एक अर्को कुराकानी रहन्छ, राज कर्मचारी, राजा सेवक भनिन्छ, उहाँलाई पनि श्राद्ध गराउनका लागि बाहुन भनेर बोलाउनु भएन। व्यवसाय गर्ने व्यापारी पनि ब्राह्मण होइन त्यो भनिन्छ भने हत्यारा, कसैको हत्या गर्ने होइन, कसाई हुनुहुन्छ, ब्राह्मण हो, बाहुनको छोरो हो, तर हत्या गर्नुहुन्छ भने उहाँलाई बोलाउनु भएन, होइन। खसी बोका काटेर बेच्नुहुन्छ भने उहाँलाई बोलाउनु भएन, ब्राह्मणको रूपमा बोलाउनु भएन है। यहाँ हामी जोडिरहेका छौँ, श्राद्ध गर्नका लागि बाहुन भनेर बोलाउनु भएन। अनि अर्को एउटा विशेष वाक्य रहन्छ, गर्भवती महिलाको श्रीमान, जो तपाईँले पुजिरहनु भएको पण्डित हुनुहुन्छ, उहाँको पण्डितको श्रीमती यदि गर्भवती अहिले हुनुहुन्छ भने उहाँलाई पनि बोलाउनु राम्रो मानिँदैन। पुस्तकहरूले, धर्मग्रन्थहरूले यसरी बताएका छन्। अनि सँगसँगै गायन पेसा गर्दै गरेको गाउने सङ्गीतकार, सङ्गीतज्ञ उहाँहरूलाई पनि बोलाउनु भएन। ब्याजबाट रुपैयाँ पैसा ब्याज लगाउने, ब्याजबाट वृत्तिभरण गर्ने व्यक्ति पनि भएन ब्राह्मण भनेर बोलाउनु। र पशु पंक्षीहरू किन बेच गर्ने, बिक्री वितरण गर्ने, पशुहरू बेच्ने मान्छेलाई पनि ब्राह्मण भनेर बोलाउनु भएन, भनेको पशुको व्यापार गर्ने। अनि मद्यपान, धुम्रपान बिक्री वितरण गर्ने व्यक्ति पनि ब्राह्मण हुन लायकको हुँदैन श्राद्धको क्रममा, र सगोत्रमा पनि हुँदैन। आफ्नो सगोत्री ब्राह्मण पनि तपाईँले पुज्नु हुँदैन। र जटाधारी ब्राह्मण पनि राम्रो मान्दैन, जटाधारी राम्रो मानिँदैन भने अङ्गहीन, कुनै पनि शरीरका अङ्ग प्रत्यङ्गहरू हीन छन् भने उहाँलाई पनि राम्रो हुँदैन। तर ब्राह्मणको रूपमा हुँदैन। अब अर्को खण्डमा यी व्यक्तिहरूलाई श्राद्धको प्रसाद खान, प्रसाद दिन हुन्छ, किनभने सबैलाई, संसारका सबै जीव जन्तु पशु पंक्षी जति सक्दो धेरैलाई तपाईँले श्राद्धको प्रसाद खुवाउनु भयो भने राम्रो मानिन्छ, त्यो चाहिँ हुन्छ। फेरि अब फेरि घरमा तपाईँ पाहुनाको रूपमा बोलाउनुहुन्छ भने कसलाई बोलाउनु हुँदैन भन्दाखेरि बुवालाई पनि छोरालाई पनि एकैचोटि बोलाउनु हुँदैन। तपाईँको घरमा श्राद्ध छ, कुनै तपाईँका आफन्त इष्टमित्र नातागोता हुनुहुन्छ भने बाउ छोरा एकैचोटि बोलाउनु हुँदैन, दाजुभाइ एकैचोटि बोलाउनु हुँदैन तपाईँको श्राद्धमा। यो कुरा विशेष विचार गर्नुहोला। अनि बोलाउने भन्ने चाहिँ ज्वाइँलाई बोलाउनु राम्रो हुन्छ। श्राद्ध जो व्यक्तिको गर्दै हुनुहुन्छ उहाँको छोरीको छोरो नातिलाई बोलाउनु राम्रो हुन्छ, यो राम्रो हुन्छ। यो चाहिँ बोलाउने भन्ने अर्थमा। यसरी हामीले के राम्रो के नराम्रो श्राद्धसँग सन्दर्भ जोडेर आजको यो कुराकानी राख्यौँ। सम्भवतः काम दिने भयो होला भन्ने मनसाय राख्दछौँ। आगामी दिनमा आगामी कुराकानी पनि राख्नेछौँ। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, युट्युब हेर्नुहुन्छ, युट्युबमा सुझाव प्रतिक्रिया दिनुहुन्छ, त्यस अर्थमा पनि हामी खुसी छौँ। तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनमा आगामी कुराकानीहरू राख्नेछौँ। हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर यही नै हो, 9841405073, 9841405073। यही नम्बरबाट तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ, होइन विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने युट्युबमा केही लिङ्कहरू छोडिदिन सक्नुहुन्छ। आगामी दिनमा तपाईँलाई हामी युट्युबबाटै लिङ्कबाट च्याटिङमा रहन्छौँ र तपाईँका जिज्ञासा सुन्छौँ। तर हामी अलि व्यस्त छौँ, व्यस्ततालाई व्यवस्थापन गर्ने कोसिस गर्छौँ। तपाईँले टेलिफोन गर्ने बित्तिकै उत्तिखेर हामी बोल्दैनौँ। सामान्यतया अहिलेको स्थितिमा देशभित्रबाट हुनुहुन्छ भने एक घन्टाभित्रमा, विदेशमा हुनुहुन्छ भने एक दिनभित्रमा हामी तपाईँसँग बोल्न भ्याउँछौँ। हाम्रा साथीहरूले, हाम्रा कर्मचारीहरूले तपाईँलाई यो व्यवस्थापन यस्तो यस्तो छ भनेर बताउनुहुनेछ। हामी काठमाडौँमा बुढा नीलकण्ठ जाने बाटोमा हात्तीगौडाबाट अलिकति भित्र जगन्नाथ मन्दिरको शरणमा छौँ। भेट्न आउन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ, आफ्नो आफन्तको चिना कुण्डली वास्तु मुहुर्त हेराउन सक्नुहुन्छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। सँगसँगै रोशन थापाज्यूलाई पनि धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई विशेष धन्यवाद। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।